दर्शक अहिले हामी लाइफलाइन हस्पिटलमा छौँ। यहाँ चाहिँ अहिले एकजना
डक्टर त लगिसक्यो थानामा लग्यो।
कहाँ लग्यो? थानामा लगेको। को को कतिजना थियो त्यहाँनिर?
त्यहाँनिर जम्मा दुईवटा डक्टर, एउटा सिस्टर। यहाँ होइन, यो
उहाँको श्रीमती चाहिँ आज पाइल्सको बिरामी हुनुहुन्थ्यो।
आयुर्वेदिक
उहाँको चाहिँ सधैँ मान्छे आइपुगेपछि
आयुर्वेदिक कहाँनिर त्यहाँ आयुर्वेदिक
आयुर्वेदिक बन्द गरिसक्यो, उता लगिसक्यो।
यहाँनिर
बन्द गरौँ, लगेछ त उता नि।
लगिसक्यो उतालाई,
यो खासमा के भएको भनिदिनु त,
खासमा नि खासमा राम्रोसँगले ल्याएको बिरामी हो कि
पुलिसले त्यसलाई पक्रेर लगिसक्यो कि।
के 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 थियो रोग,
राम्रोसँगले। ओ भाइ तिमी आऊ, तिमी नरिकन राम्रोसँगले ल्याएको बिरामी हो होइन?
पाइल्स भएको थियो, पाइल्स भएको होइन, उसलाई बोल्न आउँदैन, म भनिदिन्छु।
राम्रोसँगले ल्याएको बिरामी एक्कासी ढोका थुनेर सुई हानेर चाहिँ यो बिरामी मारेको हो होइन? हामी जस्तो बिरामी सकुशल बिरामी ल्याएर मारेको हो।
त्यसरी गर्छ, हो त्यसरी गर्छ।
उसको बुढा यो हो, सबै कुरा यसले बोल्छ। भाइ आऊ तिमी यहाँ भन, यहाँनिर राम्रो सकुशल बिरामी हो कि सकुशल मान्छे ल्याएको एउटा इलाज गराउनुलाई कि
के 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 भएर ल्याएको थियो खास?
पाइल्स भएर ल्याएको थियो, यसलाई बोल्न आउँदैन कि, पाइल्स भएर आएको थियो होइन।
राम्रोसँगले भन त भाइ। यो भाइ आएको थियो, यो भाइ
अनि उसलाई इन्जेक्सन हानौँ, इन्जेक्सन लट्याउने सुई हानेको भनौँ, लट्याउने 15,000 रुपियाँ लियो होइन। अनि लट्याउने सुई हानेको भनेर हानौँ, भरे एकछिनमा त मान्छे नै सिद्धियो, तिनीहरू मऱ्यो। अनि जुन त्यहाँनिर बिहोस भएको छ यहाँ जाउँ भनेर लाइफ लाइनमा ल्याएको, लाइफ लाइनले यहाँ डक्टरले हेऱ्यो, अनि मान्छे छैन भाइ लैजाऊ भनेर
डक्टर कहाँ? अनि डक्टर कहाँ छ मान्छे?
पक्रेर लगिसक्यो।
आयुर्वेदिकको मान्छे।
आयुर्वेदिकको मान्छेलाई पक्रेर लगिसक्यो क्या।
आयुर्वेदिककोले चाहिँ त्यसरी सुई हानिदिएको थियो।
त्यसरी गर्यो।
अनि लास कहाँ छ?
यहाँ लाइफ लाइनले होइन, लाइफ लाइनले होइन, लाइफ लाइनको लाइफ लाइनले होइन, लास्ट
लास कहाँ छ त? यहाँभित्र हो, यहाँ
ए लाइफलाइन हस्पिटलमा चाहिँ होइन, आयुर्वेदिकमा चाहिँ हो।
आयुर्वेदीमा हो। ती मारेर यहाँ ल्याएको, यहाँ बिहोस मात्रै भएको छ भनेर ल्याएको थियो, तर मरिसकेको छ।
ती मारेर चाहिँ यहाँनिर इलाज, ती मारेछ, त्यसपछि मारेर यहाँनिर चाहिँ बिरामी बिहोस् भनेर यहाँनिर डक्टरले ल्याएछ।
ऊ त्यहाँ अगाडि छ,
अनि
त्यही मारे,
उहाँबाट ल्याउँदा बोलिन,
ऊ त्यहाँ भित्र छ लास,
यहाँनिर मारेर चाहिँ यहाँनिर ल्याएछ होइन, मारेर ल्याएछ होइन, मारेर चाहिँ यहाँ ल्याएको रहेछ नि त। मारेर मारिसकेर चाहिँ यहाँ ल्याएको रहेछ होइन। त्यो औषधि पसल बन्द भयो, औषधि पसल बन्द गरेको छ
त्यो बन्द गरेर त्यो लगिसकेको छ।
आयुर्वेदिककोमा सानो भएपछि चाहिँ यहाँ ल्याएको। यहाँनिर मारिसकेपछि त ल्याएछ कि, यहाँनिर मारिसकेपछि यहाँ ल्याएछ।
मरिसक्दाखेरि नै ल्याएको, उनीहरूले बिहोस मात्रै भएको छ भनेर यता ल्याए क्या।
आउँदाखेरि हिँड्दै सधैँ मान्छे आएको।
हिँड्दै होइन, आउँदा त्यो घरबाट आउँदाखेरि हिँड्दै आएको, सधैँ मान्छे बोल्ने मान्छे
मजाले हिँडेर आएको मान्छे।
अघि आधी घन्टा अगाडि देखेको
यसलाई मेरो पसलमा यसलाई उयो के भन्छ चिजबल किनिदियो भनेर लिएर आएको मेरो पसलमा। अनि कहाँ हिँडेको भन्दाखेरि हाम्रै सिटीमा चढेर आएको यिनीहरू, हाम्रै सिटीमा चढेर आएको क्या।
ए भनेपछि त्यो जसले उ गर्यो उसलाई चाहिँ
पक्रेर लगिसकेछ, पक्रेर लगिसक्यो अरे, भर्खर पक्रेर लगिसक्यो अरे।
पक्रेर प्रहरीले लगिसकेको छ अहिले भर्खर लगिसक्यो।
लगेर मात्र भएन, यसको न्याय र छानबिन राम्रोसँगले हुनुपर्छ। लगेर त्यो लगेर हुलेर मात्रै हुँदैन कि, न्याय र छानबिन राम्रोसँगले हुनुपर्छ। भोलि हामीलाई पनि त पर्न सक्छ, तपाईँलाई पनि पर्न सक्छ यो घटनाहरू, तपाईँ हामीलाई पनि त पर्न सक्छ नि। न्याय र छानबिन लग्यो भनेर हुँदैन, अदालत गएर हुन्छ कि थाना गएर हुन्छ। एउटा गरिबको न्याय हो, गरिबको न्यायले गरिबले दिनु, गरिबको न्यायले पाउनुपर्छ, एउटा न्याय हुनाले गर्नुपर्छ।
पाउनु पर्यो,
चिजमा मेरो पसलमा किनेर लगेको हो, राम्रो हाँस्दै हाँस्दै आएको यो यसको गरिब हो, गरिबले न्याय पाउनुपर्छ।
राम्रो मान्छे हो, हिँड्दै आएको।
थानामा लग्यो भनेर मात्रै हुँदैन, सबैजनाले न्याय, हामी तपाईँ हामीलाई त भोलि पर्न सक्छ, तपाईँलाई पर्न सक्छ, मलाई पर्न सक्छ होइन, न्याय पाउनुपर्छ, त्यति हो। भोलि सबैलाई पर्ने कुरा हो नि।
रोग चाहिँ कहिलेदेखि यो रोग देखा परेको थियो थाहा छ तपाईँलाई?
रोग कहाँ छ त भाइ? घर कहाँ हो? कहाँ गयो?
उहाँ छ त अनि उसको आफन्त, उहाँलाई
ऊ यहाँनिर छ।
उहाँ पनि हो, उहाँहरू पनि हुनुहुन्छ
उसको ऊ हो यो, उसको त्यो उसको भाउजू हो यो।
पाइल्स अस्तिदेखि धेरै दिनदेखि भएको छ।
भएको थियो। अनि यहाँ आउँदा तपाईँ पनि सँगै आउनुभएको हो?
होइन, ऊ बुढाबुढी अनि के भन्छ आमाको दिदीलाई लिएर आउनु भएको थियो।
डाक्टरले नजानेको,
यो भएको 2-3 वर्ष, 3 वर्ष, 4 वर्ष भइसक्यो,
पैसा 15,000 लियो अरे।
ए 3-4 वर्ष भएको थियो।
3-4 वर्ष भइसक्यो।
अनि यहाँ ल्याएपछि चाहिँ अब अहिले हिँड्दै आएको मान्छे होइन, जस्तो
तपाईँ भन्नु त, तपाईँ भनिदिनु त।
त्यो कहिलेदेखि उहाँ रोगी हुनुहुन्थ्यो त्यस्तो गाह्रो अवस्था?
पाइल्स भएको एक साल जति भएको थियो।
हजुर,
अनि जस उसँग पैसा नभएर उसले देखाउन सकेको थिएन। आज चाहिँ उसले पैसा बोकेर आएको थियो देखाउनलाई, र उसले जस राम्रो हुनलाई पनि आएको थियो। तर उसले लापरवाहीको कारणले डक्टरले गलत इन्जेक्सन हानेर त्यो लट्याउने भनेर, तर मान्छे चाहिँ त्यही इन्जेक्सनले मऱ्यो।
ए इन्जेक्सन लगाइसकेपछि चाहिँ हिँडेर आएको मान्छे
तिनीहरू हिँडेर आएको, हिँडेर आएको, हिँडेर आएको बिरामी एकदम फ्रेस थियो, राम्रो थियो, हिँडेर आएको। त्यसमा ऊ त्यसमा
भनेपछि यहाँ ल्याएपछि चाहिँ त्यो सुई लाउने बित्तिकै, इन्जेक्सन लाउने बित्तिकै
सुई लाउँदाखेरि एकछिन पछि चाहिँ मऱ्यो। अनि त्यहाँ डक्टरहरूले बिहोस भयो भनेर यहाँ लाइफ लाइन ल्याएको हो। भरे लाइफ लाइन ल्याउँदाखेरि यहाँ डक्टरले के भन्यो भने छैन मान्छे, सिद्धिसक्यो।
भनेपछि त्यो सुई लगाएपछि चाहिँ बिहोस भयो भन्ने हिसाबले यहाँ ल्याएको लाइफ लाइनमा।
हजुर त्यो सुई हजुर
यहाँ भर्ती गरे आयुर्वेदिक
त्यसरी
दिदीकोमा एकछिन अगाडि चिजबल किने अरे त, मैले चाहिँ एक घन्टा अगाडि देखेको दाजु।
चिजबल किनेर हिजो बेलुका हिजो दिउँसो चटपटे खाइवरी गएको के मेरो उसको नानी त म जिया जिया भन्दै बोलाउँछु नि त।
अँ थाहा छ, त्यही त
अनि मेरो दोकानमा आएर चिजबल किनेर हिजो चटपटे 20 रुपियाँको आन्टी मलाई चटपटे बनाइदिनु न भनौँ, अनि मैले चटपटे बनाएर लगेर पिरो बनाइदिनु ल भनेर हिन्दी मात्रै बोल्छ। अनि कडा मिर्ची दर लगाइदिनु भन्दा ल भनेर अनि खाएर अघि बिहान हाँस्दै हाँस्दै तिमीहरू आएको होइन हाँस्दै हाँस्दै।
हजुर। अघि एक घन्टा अगाडिसम्म कस्तो क्या अब,
अनि मैले भने कहाँ हिँडेको भन्दाखेरि हस्पिटल को बिरामी छ भने त यो बिरामी छ, अनि तिमीहरू हाँस्दैछौ त भन्दै भनेको कि मैले।
त्यो आयुर्वेदिक चाहिँ कहाँनिर नजिकैको थियो?
आयुर्वेदिक यहीँनिर छ एउटा प्रधान आयुर्वेदिक
ए प्रधान आयुर्वेदिक भन्नेले।
एकछिन कहाँनिर छ त्यो आयुर्वेदिक, त्यहाँबाट गएर भिडियो लिउँ न, त्यहाँनिर भिडियो लिउँ होइन।
त्यहाँ पनि त्यहाँ पुगौँ न दाजु एकचोटि।
अनि त्यसपछि त्यहाँनिर गएर भिडियो लिएर त्यहाँ त्यसरी हुँदैन, त्यसलाई राम्रोसँगले छानबिन गरेर मात्रै अनि त्यसपछि यो लास बुझ्ने नभए नबुझ्ने। त्यसले यो न्याय त पाउनु पऱ्यो नि त
त्यस्तो घर चाहिँ, घर तपाईँहरूको कहाँ हो?
दमक नौ
गरिबले, भोलि तपाईँ हामीलाई पनि त पर्नु सक्छ।
डेढ बडी निस्किँदैन
दमक 9 नम्बर हो घर।
यो कुरा सबैले पढ्नु सक्छ, तपाईँलाई पनि पढ्नु सक्छ, मलाई पनि पढ्नु सक्छ।
त्यही त, डेढ बडी त निस्किँदैन नि त,
एउटा गरिबले न्याय पाउनु पऱ्यो नि त, त्यसले जे गर्नु भन्दा जान्दैन, यो इन्डियाको भाषा बुझ्दैन भने जे गर्नु पर्छ त्यही गर्छ।
होइन थानामा लगेको छ, थानामा गएर
हामी पनि त
डेढ बडी त
चाहिँ
अनि त्यसरी मिल्दैन।
निकाल्नु मिलेन नि त, मिल्दैन त्यही त।
त्यो जब त्यसले न्याय गर्छ, त्यसले छानबिन गर्छ अनि मात्रै निकाल्ने, यहीँ बस्छ, नभए हुँदैन त्यस्तो।
अँ अनि
यस्तो यो यस्तो यस्तो नानी, त्यसको नानी कहाँ छ?
सानो नानी
नानी कहाँ छ त्यसको?
अघिसम्म
नानी कहाँ छ?
नानीहरू कतिजना हो?
नानी ल्याऊ त,
नानी एउटा
हस्बेन्ड चाहिँ यहाँ छ उसको होइन,
नानी कहाँ छ?
उहाँ हो।
खै नानी,
बिचरा होइन बोल्नै सकेको छैन केही पनि त।
यी चिज त यहीँ रहेछ।
बिचरा उहाँ रोएको रोइ हुनुहुन्छ।
यो नानी, यो नानी, यस्तो नानी छ।
त्यही त भनेको नानी हेर्नु न, अघि एक घन्टा अगाडिसम्म होइन यसलाई मैले देखाएको क्या
अघि बिहान मेरो दोकानबाट गएर चिजबल यही हो, यही नानी हो, यस्तो नानीको आमा छ। अघि बिहान मेरो दोकानबाट किनेको चिजबल यही हो।
मजाले क्या दाजु, अघि एक घन्टा अगाडिसम्म खाना खाँदै गएर मैले देखेको कि।
लापरवाही त्यसले गरेर हुन्छ, त्यसले ज्यानको बदला ज्यान लिनुपर्छ त्यसलाई पनि। त्यसो गरेर किन त्यसरी त्यसले त्यसो गर्नु? यस्तो नानीको आमालाई त्यसले त्यसको धर्म थिएन, त्यसले पैसा पुगेन भने पुगेन भन्नु नि राम्रोसँगले, किन त्यसले ज्यान मार्नु? अर्काको ज्यान मारेर त्यसले के पायो? त्यहाँनिर गएर राम्रोसँग छानबिन गर्नुहोस् नभए लास त्यसले जब उ गर्दैन अनि लास नउठाउने। यस्तो यस्तो परिवार छ, यस्तो नाजुक परिवार छ, काम गर्नु खानु बसेको एउटा यो भाइहरूको घरमा। अघि बिहान हाँसी खुसी आएको तिनजना, यो भाइ, यो बुढाबुढी चारजना हाँसी खुसी आएको यिनीहरू। चिजबल त यहीँ छ, उसको छोरीलाई किनिदिएको, उसको आमाले पैसा दिएर किनिदिएको चिजबल यही हो।
दर्शकवृन्दहरू, हामी अहिले लाइफलाइन अस्पतालमा छौँ। यहाँ चाहिँ
यस्तो नानी
प्रधान आयुर्वेदिक भन्नेमा चाहिँ पाइल्सको उपचारको लागि हिँड्दै हिँड्दै सकुशल आउनुभएको एकजना महिला चाहिँ यो नानी सानो देख्दै हुनुहुन्छ, उहाँको मम्मी हुनुहुन्छ, अहिले उहाँको मृत्यु भइसकेको छ। यति सानो अबोध बालकको चाहिँ मम्मी एउटा सानो रोग, त्यत्रो ठुलो रोग पनि थिएन, तर आफै सधैँ रूपमा हिँड्दै हिँड्दै आइराखेको अवस्थामा अहिले यसरी चाहिँ मृत्यु भइसकेपछि एकदमै यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै मानिसहरू जम्मा पनि भइराख्नु भएको अवस्था छ।
ऊ भनेर यस्तो सानो नानीको आमा, यसलाई छोड्नु हुँदैन।
केयरलेस गयो धेरै,
तपाईँहरूले पनि भन्नु होइन, जबसम्म गर्दैन लास नउठाउने भन्नु, लास नउठाउने, त्यसको जे लास उठाउनु त कुरै आउँदैन नि।
होइन त्यसै गर्यो
त्यसलाई लास नउठाउने।
कहाँ डेड बडी त निकाल्नु तिनीहरू।
तपाईँहरूले भन्नु राम्रोसँगले लास उठाउने काम नगर्नु, न्याय मिल्दैन त
गरिबीका कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग पैसा नभएर अहिले पैसा दुःख सुख गरेर पैसा जोडेर अनि उपचार गरेर ठिक हुन्छ भन्ने हिसाबले
लास उठाउने काम र न्याय गर्नुपर्छ।
त्यो हिसाबले चाहिँ उहाँहरूले गर्नुभएको थियो। यहाँ ल्याएर अब उपचार गर्ने भनेर प्रधान
उहाँ अहिले मृत्यु हुने
त्यो आयुर्वेदिकमा पनि जाउँ सर होइन, आयुर्वेदिकमा पनि गएर बुझौँ हेरौँ।
फार्मेसी अथवा आयुर्वेदिक प्रधान आयुर्वेदिक भन्ने ठाउँमा लग्नुभएको थियो र उहाँ चाहिँ एउटा सुई लगाइसकेपछि चाहिँ मृत्यु भइसकेको रहेछ।
त्यसरी त्यो हुँदैन। खाना होइन जानुपर्छ, यहाँ कहिले तपाईँको
उहाँहरूले चाहिँ बिहोस हुनुभयो भनेर यहाँसम्म ल्याएको रहेछ अनि त्यो
दुईटा डक्टर थियो, एउटा त भागो होइन,
कहाँनिर भागो?
अनुसारले
भाग्न त कहीँ भाग्दैन, खोइ कता भाग लुको होला कि,
हाम्रो मृतक पछिको पालो चाहिँ यहाँ दिदीको आएको रहेछ
त्यसलाई लुकेर हुँदैन, त्यसलाई खोज तलासी।
लुकेर घर पाउँदैन त, लिइसक्यो
लाइनमा।
त्यसको नाम के छ र? त्यसलाई खोज तलासी गर्नुपर्छ।
त्यो अवस्था छ। दर्शकवृन्द, जति सक्दो यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला, किनभने यसरी चाहिँ यस्तो रुवावासीमा परेको छ एउटा परिवार।
धर्म नभएको
यो एकदमै सधैँ मान्छे पनि यसरी
रहेछ।
सकुशल भएको मान्छे यिनले कसरी मार्ने?
एकदमै गाह्रो छ अवस्था। दर्शकवृन्दहरू,
यस्तो आँट दिएको सकुशल भएको मान्छे, सकुशल भएको मान्छे।
जति सक्दो चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला दर्शकवृन्दहरू।
मृतक पछिको पालो चाहिँ उहाँको रहेछ क्या।
भिडियोलाई जति सक्दो सेयर गर्न म अनुरोध गर्न चाहन्छु दर्शकवृन्दहरू। उहाँ एकदमै पीडामा छ परिवार, यो अस्पताल नै एउटा तनावग्रस्त अवस्थामा छ। जति सक्दो यो भिडियोलाई तपाईँहरूले सेयर पनि गर्न म अनुरोध पनि गर्न चाहन्छु। यो एकदमै अनभिज्ञ मान्छेले चाहिँ उपचार गरेर अथवा अनभिज्ञ मान्छेले चाहिँ जस्तो पायो त्यस्तै चाहिँ यसरी गरेपछि यसरी मृत्यु भइसकेको अवस्था छ। त्यो भएर तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याउनु होला। यो गरिब परिवारमा यसरी एउटा घटना घटेको छ। यो चाहिँ बिहोस नै भइसकेको अवस्था छ, उता देख्न सक्नुहुन्छ, रुँदा रुँदै बिहोस नै भइसक्नु भएको छ। एकदमै गाह्रो अवस्था छ। त्यो भएर जति सक्दो गर्नुहोला। हामी यहाँको एक एक रिपोर्ट तपाईँहरूलाई देखाउनेछौँ। यहाँको सम्पूर्ण कुराहरू तपाईँहरूलाई हामी बताउनेछौँ। तपाईँहरू हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। अझै हामी यहाँको सम्पूर्ण कुराहरू चाहिँ ल्याउनेछौँ। जति सक्दो यो भिडियोलाई चाहिँ तपाईँहरूले सबै माझ पुर्याउन म अनुरोध गर्न चाहन्छु। यहाँको एक एक रिपोर्ट हामी ल्याउनेछौँ। त्यो भएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन पनि दबाइदिनु होला, बेल घन्टी बजाइदिनु होला। त्यति भयो भनेदेखि तपाईँहरूले अरू अरू आएका नोटिफिकेसनहरू देख्न सक्नुहुन्छ। जति सक्दो यो भिडियोलाई गर्न सक्नुहुन्छ। हस्, अहिलेको लागि हामी यो भिडियोबाट बिदा हुन्छौँ। फेरि अर्को भिडियो यहाँको एक एक रिपोर्ट ल्याउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला।